नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
होइन, हाम्रो देश कतातिर जाँदैछ? जस्तो जेनजी आन्दोलन विद्रोह पश्चात अब देशले सही ट्र्याक लिएला, देश विकासको गतिमा अगाडि बढ्ला, स्थिर सरकार आउला भन्दै गर्दा जुन शक्ति, जुन क्रान्तिकारी जेनजीहरूले सरकार बनाए, तिनै जेनजीहरू माग पत्र लिएर प्रधानमन्त्री भेट्न जाँदा फटाफट पक्राउ परे। आज विराट ढुङ्गानाहरू सिंहदरबारभित्रै कसरी लिनुभएको छ?
पक्कै पनि यो कुरा मैले धेरै पहिला तपाईँको मिडियाबाट पनि के भनेको थिएँ भने यो जुन क्रान्ति र विद्रोह भयो त्यो विद्रोह चाहिँ गलत ढङ्गबाट अगाडि बढिराखेको छ। यसमा चाहिँ जसरी जेनजी पुस्ताले एउटा विद्रोह गर्यो र त्यो विद्रोह सफल भइसकेपछि जेनजी पुस्ताका काका, ठुलोबा, हजुरबाहरू, हजुरआमाहरू सत्तामा आए। उनीहरूले के भनेका थिए पहिला भनेर भन्दा आजको पुस्ताबाट 30औं वर्ष देश शासित भइसकेपछि पनि यो देशले रूपान्तरण गर्न सकेन, कायापलट गर्न सकेन। त्यसका कारणले नयाँ पुस्ता चाहिँ अब यो राज्य सत्तामा आउनु पर्यो, नयाँ पुस्ताले हस्तक्षेप गर्नु पर्यो भनेर त्यो कलिला चाहिँ किशोर किशोरी सडकमा आए, जसको बलमा चाहिँ आज सुशीला कार्कीको सरकार बन्यो। तर जुन दिन सुशीला कार्कीको सरकारले असंवैधानिक ढङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ खायो, जुन रामचन्द्र पौडेलको चाहिँ शीतल निवासमा जेनजीहरूले आगो लगाइदिएका थिए, त्यही शीतल निवासमा खरानीमाथि रातो चाहिँ कार्पेट बिछ्याएर एउटा भद्दा नाटक मञ्चन भयो। जेनजी सरकार भनियो, तर त्यो जेनजी सरकारले जलाइदिएको संविधान, जेनजी सरकारले जलाइदिएको राष्ट्रपतिको भवन, त्यो भवन जलाएको भनेको त्यो व्यवस्था जलाएको हो नि, त्यो आजको लुटतन्त्रलाई जलाएको हो नि त। तर त्यही खरानीमाथि टेकेर जुन दिन एउटा फेरि चाहिँ तपाईँको जेनजीको नाममा जेनजीको रगतमाथि टेकेर सुशीला कार्कीहरूले चाहिँ शपथ ग्रहण गर्नुभयो र यही संविधानलाई, जुन संविधानले उहाँलाई चिन्दैन, जुन संविधानको कुनै धारा उपधाराले आजको सुशीला कार्कीलाई वैध मान्दैन, तर यो संविधानको संरक्षक भनिएको रामचन्द्र पौडेलले चाहिँ यो संविधानमा चाहिँ तपाईँको व्यवस्थै नभए अनुसार चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने र यो व्यवस्थालाई नै कायम राख्ने गरी आजकै यही चाहिँ तपाईँको संविधानलाई कायम गर्ने गरी चाहिँ जुन दिन सुशीला कार्कीको नेतृत्वको सरकार अगाडि बढ्यो त्यही दिन हामीलाई संशय पैदा भएको थियो। र मैले बारम्बार के भनेको थिएँ भने यो जेनजी विद्रोह अब तुइयो, यो जेनजी विद्रोह अपहरण भयो, यो हाइज्याक भयो, लडाइयो मारियो केटाकेटीलाई, रगत बगाइयो केटाकेटीको, ती चाहिँ किशोर किशोरीका आमा बुबाको काख रित्याइयो, एउटा अवसादमा उनीहरूलाई बाँकी जीवन बाँच्न बाध्य बनाइयो। तर के भयो भनेर भन्दा सत्तामा को आयो भने एनजिओ आइएनजिओका प्रतिनिधि आए, सुशीला कार्कीहरू आए, जसलाई आजको संविधानले पूर्व प्रधान न्यायाधीशहरू प्रधानमन्त्री बन्न पाउने व्यवस्था छैन, त्यो संविधान मिचेर आयो र विदेशी चाहिँ तपाईँका शक्ति केन्द्रहरू, बारबारा फाउन्डेसनहरू, फ्री तिब्बत मुभमेन्टका अभियन्ताहरू, यिनीहरूले चाहिँ यो राज्य सत्ता कब्जा गरे र यही संविधानमा गए।
होइन जस्तो सर,
र त्यही दिन मैले तपाईँलाई भनेको थिएँ अब जेनजी क्रान्तिमा लागेका मान्छेहरू पक्राउ पर्छन्, अब यो जेनजी विद्रोह दबाउने केपी ओलीहरू मुन्टो उठाएर भाषण गरेर हिँड्छन्, अब यो जेनजी विद्रोह गर्ने र केपी ओलीहरूको अड्डामा लुटको साम्राज्यमा आगो लगाउनेहरू चाहिँ अब पक्रिन्छन् भनेको थिएँ।
होइन त्यता अहिले हामी बोलौँला।
अहिले तपाईँले भनेको जस्तो आज मिराज ढुङ्गानाहरूलाई पक्राउ गरिएको छ, जसको आन्दोलनले, जसको रगतमा टेकेर आज सुशीला कार्की, ओमप्रकाश अर्यालहरू कुनै पनि वैधता बिना सरकारमा छन्। आज तिनीहरूलाई नै समातेर उनीहरूले के स्पष्ट पारेका छन् भने यो कुनै जेनजी विद्रोह पछि बनेको सरकार होइन, जेनजी विद्रोहको आवरणमा अँध्यारा कोठाबाट यिनीहरूले सत्ता कब्जा गरेका हुन्, त्यसको आज प्रकटीकरण मात्रै हो।
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात बाहिर देखिएका जेनजी लिडर हुँ भन्नेले जस्तो सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि आमा भनेर खुट्टा ढोगेको दृश्य पनि देखेकै हो होइन, धेरै जेनजीहरूले समर्थन गरेको पनि देखिएको हो। अझ डिस्कोर्डमा त धेरैले सुशीला कार्कीलाई नै समर्थन गरे भन्दै गर्दाखेरि एउटा आमा जेनजीको त आमा भएकी थिइन् नि त, जे भए पनि ती दृश्य परिदृश्यहरूले त्यो झल्काउँदै गर्दा के अब मातृत्व चाहिँ त्यो सौतानेतिर गएको हो? सौताने आमाको भाव जागृत भयो त सुशीला कार्कीमा अहिले?
म अहिले
नभए त तपाईँको जेनजीहरूले त पक्कै पनि ज्ञापन पत्रमा त बम लिएर गएका थिएनन् होला, हतियार लिएर गएका थिएनन् होला, लाठी मुङ्ग्री लिएर गएका थिएनन् होला, किन डराउनु पर्थ्यो? किन प्रहरी परिचालन गरेर गलत आएर सिंहदरबारबाट निकाल्नु पर्थ्यो?
खुलाइदिनुहोस् आज।
उहाँ जेनजी पुस्ताका अभियन्ताहरू, जेनजी पुस्ताका क्रान्तिकारीहरूलाई रिझाउन भन्दा पनि उहाँ प्रतिक्रान्तिकारी शक्तिहरूलाई रिझाउन लाग्नु भएको छ। उहाँलाई अहिले चिन्ता छ सुशीला कार्कीलाई केपी ओलीले चुनावमा भाग नलिदिने हो कि भन्ने चिन्ता छ उहाँलाई। उहाँलाई शेरबहादुर देउवाहरूले काङ्ग्रेसले चाहिँ चुनावमा भाग नलिदिने हो कि भन्ने चिन्ता छ। यो सुशीला कार्कीको सरकार चुनावी सरकार भए पनि वा भनौँ न उहाँलाई अब यो व्यवस्थामा सुधार गरेर अर्को चुनाव गर्नका निम्ति उहाँलाई प्रधानमन्त्री बनाइएको हो नि त। आजकै व्यवस्थामा उहाँ चाहिँ चुनाव गर्न 2084को आवधिक निर्वाचन 2082मा गर्नका निम्ति बनाइएको होइन। र उहाँलाई किन प्रधानमन्त्री बनाइएको हो भने उहाँ एउटा न्यायमूर्ति हो। उहाँ चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो एउटा गरिमामय चाहिँ पदमा पनि बस्नुभएको, एउटा न्यायमूर्ति पनि भएको र तपाईँले भनेको जस्तो हामी सबैले हाम्रो एउटा पूर्वीय सभ्यतामा आमा हजुरआमाका रूपमा, मातृशक्तिका रूपमा हामीले पूजा गर्ने एउटा शक्ति हो भन्ने आधारमा आज चाहिँ के हो भने नवयुवकहरूले उहाँलाई विश्वास गर्नुभयो। र त्यो विश्वास के का निम्ति थियो भनेर भन्दा सुशीला कार्कीले प्रधानमन्त्री भएका दिन, प्रधानमन्त्री भएका भोलिपल्ट केपी ओलीहरूलाई समाप्छन्, केपी ओलीहरूलाई बीच सडकमा उभ्याएर न्यायको कटघरामा उभ्याएर प्रश्न सोध्नेछन् र आज चाहिँ तपाईँको कलिला नवयुवालाई हत्या गर्ने केपी ओलीहरू चाहिँ आज तपाईँको अनुसन्धानका निम्ति हिरासतमा हुनुपर्ने थियो, रमेश लेखकहरू हिरासतमा हुनुपर्ने थियो। तर के गरिरहनु भएको छ उहाँ भने उहाँ चाहिँ त्यो रमेश लेखक र केपी ओलीहरूलाई चाहिँ रिझाउने र जसको बलमा उहाँ सत्तामा पुग्नु भएको हो उहाँको चाहिँ एउटा ज्ञापन पत्र देखेर, एउटा कागजको पाना देखेर उहाँ तर्सिने, उहाँलाई त फोबिया भएको छ। अहिले मलाई के लाग्छ भने सुशीला कार्कीलाई जेनजी फोबिया भएको छ। उहाँ जेनजी भन्ने सुन्न चाहनुहुन्न, जेनजीको आवाज देखेर उहाँलाई कर्कश लाग्छ जेनजीको आवाज, किनभने उहाँ जसको बलमा, जसको रगतमा, जसको बलिदानीमा उहाँ चाहिँ आज सत्तामा पुग्नु भएको छ त्यसको कुनै पनि आवाज उहाँले सम्बोधन गर्नुभएको छैन। नत्र तपाईँले मान्नुहोस् सुधन गुरुङहरू त पछाडि उदाएका हुन् नि, उहाँ त जेनजी पनि होइन नि। असली जेनजी त तपाईँको त मिराज ढुङ्गानाहरू हो नि त, जो भदौ 23 गतेको आन्दोलनभन्दा अगाडि नै उहाँहरू चाहिँ एक्सपोज भइसक्नु भएको थियो र उहाँले जेनजी आन्दोलनका हाम्रा यी माग हो भनेर बाहिर लिएर आउने त मिराज ढुङ्गाना हो नि त। उहाँले चाहिँ सुशीला कार्कीको सरकार हामीले जुन आन्दोलन जेका निम्ति गरेका थियौँ त्यसभन्दा विपरीत जानुभयो भनेर चाहिँ सिंहदरबारमा गएर ज्ञापन पत्र बुझाउनका निम्ति सिंहदरबार छिर्न नपाउने, आज मिराज ढुङ्गानाहरू सिंहदरबार छिर्न नपाउने, अनि सुशीला कार्की र तपाईँको ओमप्रकाश अर्यालहरू चाहिँ सिंहदरबारमा बसेर शासन गर्ने हामी माथि, यो कहाँ मिल्छ? यो न उहाँहरू यो संविधान अनुसार कुनै राजनैतिक दलका चाहिँ प्रतिनिधि हुन् वा बहुमत प्राप्त राजनीतिक दलका चाहिँ संसदीय दलका नेता वा चाहिँ तपाईँका सांसदहरू हुन्, यो संविधानले त उहाँलाई चिन्दै चिन्दैन। अब उहाँहरू जसले उहाँलाई चाहिँ संविधान विपरीत गएर क्रान्तिको बलमा आएको भनेर एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार उहाँ चाहिँ आज चाहिँ भनौँ न आवश्यकताको सिद्धान्त अनुसार उहाँहरू प्रधानमन्त्री मन्त्री बन्नु भएको छ। अनि जसले प्रधानमन्त्री मन्त्री बनाएको छ उनीहरूलाई उहाँ सिंहदरबारको गेटमा बसेर गलत्याउने हिम्मत उहाँहरूलाई कहाँबाट आयो? कहाँबाट आयो भने जेनजी आन्दोलनका नाममा उहाँहरूलाई जुन जुन विदेशी शक्तिहरूले चाहिँ यहाँनिर प्रायोजन गरेका थिए, जो जो विदेशी शक्तिहरूले हाम्रो देशमा यो चाहिँ के भने अस्थिरता चाहने, यो देशमा चाहिँ तपाईँको हत्या हिंसा मच्याउने, यो देशका चाहिँ सार्वजनिक सम्पदाहरू सिद्धाउने, हाम्रो चाहिँ स्वाभिमानको प्रतीक सिंहदरबार जलाउने, हाम्रो न्यायको प्रतीक सर्वोच्च अदालत जलाउने, हाम्रो स्वतन्त्रता र हाम्रो चाहिँ भनौँ न सम्प्रभुताको प्रतीक संसद भवन जलाउनका निम्ति जसले चाहिँ तपाईँको पेट्रोल बमहरू प्रायोजन गरेका थिए, आज ती मान्छेहरूलाई चाहिँ उहाँ रिझाउन लागिरहनु भएको छ। यहाँका मिराज ढुङ्गानाहरू, यहाँका सुधन गुरुङहरू वा जो चाहिँ जेनजी आन्दोलनका क्रममा देखिएका छन् ती मान्छेहरूलाई रिझाउनका निम्ति उहाँ लाग्नु भएको छैन र त्यो कुराको आज प्रकटीकरण भएको मात्र होइन, त्यो पुष्टि भएको। आज मिराज ढुङ्गानाहरूलाई सिंहदरबारबाट लखेटिँदै गर्दा, सिंहदरबारबाट चाहिँ उहाँहरूलाई धपाउँदै गर्दा यसबाट के पुष्टि हुन्छ भनेर भन्दा सुशीला कार्कीको आजको सरकार यो क्रान्तिको भावनालाई सम्बोधन गर्नका निम्ति तयार छैन। यो चाहिँ क्रान्तिले मागेका चिजहरूलाई चाहिँ प्रत्याभूत गर्न उहाँहरू तयार हुनुहुन्न। उहाँहरू त के गरिरहनु भएको छ भने उहाँहरू त काङ्ग्रेस एमाले भन्दा चाहिँ तपाईँको 3 कदम अगाडि बढेर स्वकीय सचिवका चाहिँ श्रीमतीलाई चाहिँ तपाईँका सिंहदरबारमा नियुक्ति दिने, उहाँका चाहिँ आफन्तहरूलाई चाहिँ तपाईँको चाहिँ नियुक्ति दिने, महान्यायाधिवक्ताका आफन्तहरूलाई चाहिँ कानुनबाट उन्मुक्ति दिने।
तर भर्सना गर्नुभयो, तर प्रधानमन्त्रीले भर्सना गर्नुभयो त्यो स्वकीय सचिवले आफन्त श्रीमतीलाई जागिर खुवाएको होइन, थर जात जोडिँदैमा आफन्त हुन्छ भनिसक्नुभयो त फेरि।
होइन, उहाँले नभइकन, तथ्य नभइकन मिडियामा आउँछ। यदि होइन भने त्यो उहाँले पुष्टि गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर आज मिडियामा हामीले त के हो भने हामी त बालुवाटार गएर हेर्न त हाम्रो त छैन एक्सेस, हामी त सडकका मान्छे हौँ, हामी त मिडियालाई विश्वास गर्ने हो। यो देशका चाहिँ विश्वास गर्न लायक मिडियाहरूले त्यो समाचार लेखेको छन् कि उहाँको चाहिँ स्वकीय सचिवले चाहिँ आफ्नो चाहिँ श्रीमतीको आफन्तहरूलाई चाहिँ त्यहाँ जागिर दिनुभयो भने यो यही चिज दोहोऱ्याउनका निम्ति त, यही चिज गर्नका निम्ति काङ्ग्रेस कम्युनिस्ट काफी थिए त, देश लुट्नका निम्ति, शक्तिको दुरुपयोग गर्नका निम्ति, पदको दुरुपयोग गर्नका निम्ति त काङ्ग्रेस एमाले माओवादी नै थिए त। आज जेनजीका नाममा कलिला केटाकेटीलाई चाहिँ तपाईँको मर्न मार्न लगाएर आज यो नाटक किन मञ्चन गर्नु पर्थ्यो? आज चाहिँ जेनजीहरूलाई लखेट्नका निम्ति जेनजी आन्दोलनका नाममा आएकाहरूले चाहिँ तपाईँको चाहिँ भनौँ न गृहमन्त्री, मलाई अचम्म लाग्छ, मैले गृहमन्त्रीको त कुनै नामै सुने छैन आज, हिजो आज। उहाँ किन गृहमन्त्री बन्नुभयो? ओमप्रकाश अर्यालजीलाई म स्मरण गराएर भन्न चाहन्छु, तपाईँलाई आज नेपाली जनताले र जेनजी पुस्ताले गृहमन्त्री मानेको किन हो भनेर भन्दा तपाईँले निडर भएर निर्भयताका साथ भदौ 23 र 24 गते दमन गर्ने मानिसहरूलाई, भदौ 23 र 24 गते नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले सडकमा गएर माग राख्दै गर्दाखेरिमा छातीमा गोली हान्नेहरूलाई तपाईँले जेलको कालकोठरीमा पुर्याउनका निम्ति, अनुसन्धान गर्नका निम्ति तपाईँलाई गृहमन्त्री बनाएको।
तर तयारी छ अरे रमेश लेखक र केपी शर्मा ओलीलाई जसरी पनि पक्राउ गरेर ल्याएर बयान गराउने, जाँचबुझ आयोगमा छानबिन समितिमा प्रस्तुत गराउने तयारीमा छन् भन्ने न्युजहरू आइरहेछ पछिल्लो समय।
हेर्नुहोस् के हो भने आज नेकपा एमाले निर्वाचन आयोगमा दल दर्ता गरायो, उसले दल दर्ता गराउनु पाइँदैन भन्न खोजेको होइन। मैले भनेको के हो भनेर भन्दा आज केपी ओलीले आज जुन खालको भाषण दिएर हिँडिरहनु भएको छ त्यो हामीलाई पाच्य छ। आज जेनजी आन्दोलनका क्रममा चाहिँ बलिदानी दिने परिवारका मानिसहरूलाई के बितिरहेको होला यति बेला हामी कल्पना गर्न सक्छौँ कि उहाँले आज खुलेआम रूपमा जेनजी फेन्जी भनेर चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताको समग्र एउटा युवा पुस्ताको नवयुवा पुस्ता जसले यो देशलाई भोलि चाहिँ कायापलट गर्ने सपना देखेको त्यो पुस्तामाथि चाहिँ ललकारी राख्ने केपी ओलीको हैसियत के हो? केपी ओलीलाई त्यो औकात कहाँबाट आयो? केपी ओलीमा त्यो आत्मविश्वास कहाँबाट आयो? केपी ओली भनेको अस्ति त बालुवाटारबाट लखेटिएको होइन, कति दिन भयो? अनि आज उनले जेनजीमाथि यो अपमानजनक ढङ्गबाट बोल्ने अनि त्यो सुनेर चाहिँ तपाईँको केपी ओलीजी नमस्कार, तपाईँ चाहिँ चुनावमा भाग लिइदिनु पर्यो भनेर भन्नका निम्ति सुशीला कार्की र ओमप्रकाश अर्यालहरूलाई मन्त्री बनाइएको हो।
तर ओलीको त क्रेज ह्वात्तै बढ्यो नि, त्यत्रो यो नेसनल भोलिन्टियर फोर्स खडा भइसक्यो, देशैभरि उनीहरू आन्दोलनमा उत्रिसके, we love you KP बा भनिरहेछन् भनेपछि जागिसक्यो होइन र ओलीहरू।
होइन, केपी ओलीको पार्टी नेकपा एमाले तुलनात्मक रूपमा एउटा कम्युनिस्ट पार्टी, उसको चाहिँ क्याडर बेस्ड एउटा चाहिँ पार्टी भएका कारणले उसका 5-7 लाख मान्छे छन् देशमा। अब त्यसैका नाममा जेनजी भोलिन्टियर बनायो, जेनजी बनायो, तिनै मान्छे दोहोऱ्याइ दोहोऱ्याइकन ल्याएर उसले त्यो बनाएर तपाईँको एमाले चाहिँ अब ठुलो हुन्छ, एमालेको क्रेज बढ्छ भन्ने त मलाई लाग्दैन। तर के हो भनेर भन्दा अकर्मण्यता, आजको केपी ओलीहरू बलियो हुनुको कारण के हो भने सुशीला कार्कीहरूको अकर्मण्यताका कारणले, ओमप्रकाश अर्यालहरूको अकर्मण्यताका कारणले। किनभने उनीहरूले क्रान्तिको भावना अनुसार उनीहरूलाई क्रान्ति दबाउने प्रतिक्रान्तिकारी शक्तिहरू तत्कालीन शासकहरूलाई त आज जेलको चाहिँ हावा खुवाउनु पर्ने हो नि त। जेलको हावा खुवाउन नसकिसकेपछि त उसलाई के लाग्यो, केपी ओलीहरूलाई के लाग्यो भने ए यो त सुशीला कार्कीको सरकार के हैसियत छ यसको, अब जे गर्दै पनि हुन्छ भन्ने भयो।
त्यो त प्रधानमन्त्रीले स्वयं बताइसक्नु भयो नि टेलिभिजन प्रोग्राममै, जस्तो आन्दोलनको बेला सडकमा उत्रिँदा केपी शर्मा ओली रमेश लेखकले राजीनामा दिँदै गर्दाखेरि अपराधीहरूले राजीनामा दिएर पुग्दैन, कानुनको कटघरामा न्यायको कटघरामा उभिनुपर्छ भन्ने व्यक्ति अहिले मेरा उहाँहरूलाई कुनै दोष छैन, रिस राग छैन, उहाँहरूले भ्रष्टाचार गरेको छ पनि म भन्न चाहन्न भनिसक्नुभयो नि। के मिले महत्त्व भयो त अब?
मैले तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दा मैले धेरै पहिला के भनेको थिएँ भने सुशीला कार्की बीपीलाई आदर्श मान्ने व्यक्ति हो। मलाई लाग्छ, म प्रश्नका साथ त भन्न सक्दिनँ, उहाँ कुनै बेला नेवी सङ्घको पनि राजनीतिमा आबद्ध हुनुहुन्थ्यो।
होइन, उहाँले म काङ्ग्रेसको परिवारको मान्छे, काङ्ग्रेसी हो त पहिले भनिसक्नु भएको छ नि स्वयं।
अब परिवारसँग जोड्न त मिल्दैन, त्यस कारणले उहाँको पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेस हो र उहाँ अहिले तपाईँले भनेको जसरी उहाँ जुन ढङ्गबाट चाहिँ त्यो एउटा क्षमाशील देखिनु भएको छ त्यो क्षमाशील देखिन मिल्दैन। किनभने उहाँ न्यायमूर्ति हो। न्यायमूर्तिलाई एउटा कुरा के थाहा हुनुपर्छ भने अपराधीलाई उन्मुक्ति दिने सबभन्दा ठुलो अपराधी हो। उहाँ अपराधीहरूलाई उन्मुक्ति दिन खोजिरहनु भएको छ। यदि केपी ओली र रमेश लेखक जस्ता अपराधीलाई यदि उन्मुक्ति दिने काम सुशीला कार्कीबाट भयो भने त्यो केपी ओलीहरू भन्दा ठुलो अपराधी सुशीला कार्की हुनेछिन् र सुशीला कार्कीले त्यसको महँगो मूल्य चुकाउनु पर्नेछ। र म स्मरण के गराउन चाहन्छु भनेर भन्दा फेरि पनि जेनजी आन्दोलनको बलमा बनेको सरकारले जेनजी आन्दोलनका अभियन्ताहरूलाई दमन गर्ने, जेनजी आन्दोलनका चाहिँ तपाईँका संलग्न भएका र ती मानिसहरूलाई सडकमा उभिएका भरमा, फोटो भिडियो हेरेका भरमा चाहिँ आज जुन ढङ्गबाट धरपकड गर्ने काम भइराखेको छ, जुन ढङ्गले उनलाई अपमान गर्ने, जुन ढङ्गले उनलाई दमन गर्ने काम भइरहेको छ, यो स्वीकार्य छैन, यो स्वीकार्य हुनु हुँदैन। म समग्र जेनजी पुस्ताका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको आन्दोलन हाइज्याक भइसकेको छ, तपाईँहरूको आन्दोलन अपहरण भइसकेको छ। तपाईँहरूले एउटा कुरा के सोच्नुपर्छ भने तपाईँको 62-63 को आन्दोलनका क्रममा पनि राज्यको स्वाभाविक प्रतिरक्षाका क्रममा 18-19 जना मान्छे मरेको, त्यो बेलामा त्यतिको बलमा यो देशबाट 240 वर्षको विरासत बोकेको, हामीलाई सार्वभौम सत्ता दिएको, हामीलाई अखण्डता दिएको, हामीलाई परिचय दिएको, हामीलाई विश्वको एउटा स्वाधीन देश बनाउने राज संस्थाले चाहिँ जनताको नासो भनेर छोडेर हिँडे। 18-19 जना मान्छे मर्दै गर्दाखेरिमा यस्तो सार्वजनिक सम्पत्तिको क्षति पनि भएको थिएन। तर आज के भयो? आज खरबौँको सम्पत्ति क्षति भएको छ। 76 जना भन्दा बढी मान्छेले शहादत प्राप्त गरेका छन्, मृत्युवरण गर्न बाध्य भएका छन्। कलिला केटाकेटीलाई चाहिँ गोली छातीमा ताकेर हानिएको छ, तिनका परिवारमा एउटा चाहिँ गहिरो वियोगको चाहिँ बिउ रोपिएको छ। आज त्यति गर्दै गर्दाखेरिमा चाहिँ आज त्यही क्रान्ति दबाउने रमेश लेखकहरू, केपी ओलीहरू र आजका व्यवस्थाका पक्षपाती भनिने शेरबहादुर देउवाहरू आज चाहिँ उपचार गराउनका निम्ति घरि सिङ्गापुर जाने, घरि फेरि अहिले चाहिँ देउवाले नै अब चाहिँ महाधिवेशन नगरिकन चाहिँ गएर चाहिँ अब चुनावमा भाग लिँदै गर्दाखेरिमा अस्ति कार्यवाहक सभापति अर्कालाई दिए, तर अब चाहिँ टिकटमा आफै साइन गर्ने, देउवा फेरि राजनीतिमा कमब्याक भइराखेका छन्। अब यही चिज गराउन खोजेको हो। केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्ड चाहिँ तपाईँका विभिन्न नामधारी कम्युनिस्टका पसलहरू एक ठाउँमा जम्मा गरेर एउटा चाहिँ असफल फेरि प्रयास गर्न चाहिँ उहाँ लागिरहनु भएको छ। अनि यो केपी ओली, प्रचण्ड र देउवाहरूकै पुनरावृत्त हुनका निम्ति चाहिँ आज त्यसको भर्याङ बन्न खोजेको हो सुशीला कार्की। आज सुशीला कार्की सरकार बनेको भनेको जेनजी आन्दोलन दबाउने र यो 35 वर्षमा यो देशलाई ध्वस्त बनाउने, 35 वर्षमा देशलाई खण्डित गराउने, ती काङ्ग्रेस एमाले माओवादीलाई फेरि सुनपानी छर्किएर चाहिँ सिंहासनमा लिएर आइदिनका निम्ति चाहिँ आज भरियाको काम गरिरहेको हो सुशीला कार्कीले। यसको जवाफ त दिनुपर्छ। हेर्नुहोस्, यसको जवाफ निश्चित रूपमा दिनुपर्छ सुशीला कार्कीले, सुशीला कार्कीको आजको क्याबिनेटमा बसेका भाइरल मन्त्रीहरूले यसको जवाफ दिनुपर्नेछ जेनजी पुस्तालाई।
जस्तो अब जेनजी विद्रोहका जुन क्रान्तिकारीहरू जसले देश परिवर्तन चाहन्थ्यो, यो जेनजी भनेरै भनिदिउँ होइन, जसले तानाशाही भ्रष्टाचारी देशद्रोहीहरूलाई एक किसिमले लखेटिसकेपछि अब देशले नयाँ ट्र्याक लाउला, देश विकास होला भन्दै गर्दाखेरि तिनै जेनजीहरू पक्राउ पर्नु काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो विश्वको नयाँ नजिर आयो होइन। नेपालमा संविधान जोगाउनु नि गलत थियो, जेनजीहरूमाथि एउटा प्रहार थियो, अब यो दशा हो यो।
स्वाभाविक रूपमा हाम्रो मित्र देश बङ्गलादेशमा जेनजी आन्दोलन दबाउनका निम्ति चाहिँ राज्य सत्ता दुरुपयोग गरेको शेख हसिना वाजिदलाई मृत्युदण्डको सजाय सुनाइएको छ। हाम्रो संविधानमा मृत्युदण्डको व्यवस्था छैन, त्यस कारणले मृत्युदण्ड दिनुपर्छ भनेर म भन्दिनँ। तर हाम्रो संविधानमा त आजीवन कारावासको व्यवस्था छ नि त। आज त केपी ओलीहरू तपाईँका त्यो निरस मार्क्सवाद पढेर जेलमा बसिरहनु पर्ने हो नि त। तर आज उनी यहाँनिर के गरिराखेका छन् भने जनतालाई गएर दिग्भ्रमित बनाइराखेका छन्। आफ्ना चाहिँ तपाईँको 4 चोटि 5 चोटि 10 चोटि चाहिँ तपाईँको चाहिँ व्यक्ति हत्या अभियोग वा भनौँ न फौजदारी कसुरमा चाहिँ तपाईँको दोषी चाहिँ अब अनुसन्धान भएका तपाईँ हिरासतमा बसेका चाहिँ मान्छेलाई चाहिँ भोलिन्टियर फोर्स भनेर एउटा हिंसालाई चाहिँ उनले चाहिँ उ गरिराखेका छन्। उद्धत हिंसातर्फ समाजलाई लान उद्धत भइरहेका छन् केपी ओली आज यति बेला। आज चाहिँ शेरबहादुर देउवा केही समय बहिर्गमनको नाटक गरेर फेरि राजनीतिमा पुनरागमन हुन खोजिराखेका छन्। प्रचण्ड फेरि एउटा चाहिँ आफ्नो चाहिँ यो देशलाई ध्वस्त बनाउने माओवादलाई लिएर विसर्जन गरेर आज फेरि नेपाली कम्युनिस्टका नाममा।